Hello guys, welcome back my another vlogs हैन। सो लिम्बुनी भ्लग्समा तपाईलाई फेरि पुनः म स्वागत गर्न चाहे। मैले चाहिँ आज विशेष गरेर दराजबाट दुई तीनवटा प्रोडक्ट मगाएको छु हैन। प्रोडक्ट चाहिँ के के छ भने मैले अघि एकचोटि अब भरे कतिको उयो हुन्छ भनेर क्लियर छ छैन भनेर। सो मेरो चाहिँ स्ट्यान्ड भाँचेको छ कि, फेरि स्ट्यान्ड पनि मगाउने बेला भएको छ क्या। स्ट्यान्ड भाँचेको छ, कतिको सामानहरू क्लियर छ छैन भनेर अघि मैले एकचोटि उतै उसमा अनबक्सिङ गरिसकेको छु। डेलिभरी कहिले कति सामानहरू क्लियर आउँदैन नि त, सो उतैबाट मैले अनबक्सिङ गरेर हेरी हेरी कन्सल्ट गरेर ल्याएको। यो चाहिँ मेरो फोटो त मरिगयो पुक्कु। अनि त्यहाँदेखि अब आउने म्याक्सको लागि यो डग हेयर रिमुभर हो। यो चाहिँ गाइस डग हेयर रिमुभर हो। यो चाहिँ डगको लागि यस्तो गरेर भोलि पछि अनि पनि ठुलो भएपछि यस्तो गरेर कनाउने कनाउने अनि गरेर भुत्ला निकाल्ने अरे कि। यो चाहिँ यो हेयर रिमुभर हो। यो चाहिँ ठिकै लाग्यो मलाई। सो यो एउटा भयो। अनि अर्को चाहिँ यो हो। यो चाहिँ मैले चार्जेबल रिचार्जेबल भनेर लिएको जस्तो लाग्थ्यो, तर गाइस यो चाहिँ ऊ रहेछ है, रिचार्जेबल चाहिँ होइन, ब्याट्रीवाला चाहिँ रहेछ। हेयर रिमुभ गर्नुको लागि एउटा, यो पनि अघि खोलेर हेरिसकेको छु। अनि विशेष गरेर देखाउनु खोजेको चाहिँ मैले यो चिज हो क्या, बन्दर के हातमा नरिवल पर गया रे। यो के हो, मेरो छोराले भन्यो सो एक्सपेन्सिभ छ है, यो कस्टली छ, 450 कतिको हो यो फाउन्टेन पेन अरे। हेर्नु है, देखिँदैछ खोइ देखिएन छ, फाउन्टेन पेन अरे यो। हेर्नु अलिक उयो भयो होइन, टल्क्यो। फाउन्टेन पेन अरे यो, बन्दर के हातमा नरिवल पर गया। यो फिट गर्ने कसरी, फिट गर्नु आउँदैन, तर म यसलाई फेरि यति आसानीले कहाँ दिन्छु र, यसलाई आज भोलि नै दिइहाल्दिनँ नि। यसले अब आउने फर्स्ट टर्मिनल एक्जामको राम्रो मार्क ल्याउनु पर्यो, ह्यान्डराइटिङ राम्रो बनाउनु पर्यो, अनि मात्रै दिन्छु भनेको छु त्यसलाई। फाउन्टेन पेन एकदम यो चाहिँ जुन कमेन्ट गरिएको थियो, कमेन्टमा थियो, त्यस एकदम राम्रो लाग्यो। एकदम मेटल बडी, हेर्नु है मेटल बडी छ, पुरै मेटल बडी। अनि यो चाहिँ भयो, यो चाहिँ घुमाएर निस्किन्छ फेरि होइन। यो नजानेको कुरा, हामीले नबुझेको कुरा। यो भयो इङ्क तानेर लगाउने, यो यसो गरेर सायद यसो गरेर इङ्क तान्ने होला, हो रहेछ पक्का होइन, सुन्नुभयो नि होइन। यसो गरेर अनि घुमाउँदै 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 इङ्क तान्ने चाहिँ तान्ने हो पक्क गरेर। यो इङ्क पट हो, यो इङ्क लाउने उयो भयो यो। अनि यहाँ हामीलाई एक्स्ट्रा इङ्क दिएको छ, तर how we use भन्ने हो क्या यो। यहाँ एक्स्ट्रा पनि छ, यहाँ हेर्नु, यसलाई लाउने कसरी त, कि यसको यहाँको वासर खोलेर यहाँ लाउने त होइन होला, यसमा यसको वासर खोलेर यहाँ लाउने त होइन होला, यो वासर पनि खोल्ने खालको होइन, होइन यसको वासर खोल्ने खालको छैन। यो यहाँ इनपुट गर्ने कसरी कसरी कसरी, यही पनि प्याट्ट बिगारौँला जसरी छ। सो यो एउटा भयो, यहाँ कसरी लाउने भन्ने एकचोटि थिचेर ल, थिचेर लाएँ ल, वान चान्स थिचेर लाएँ, टाइट भयो, पस्यो, थिचेर लाएँ। I will try. Fountain pen अरे हौ, स्कुलमा के को भूत चढेको छ फाउन्टेन पेनको। ओ यस वर्क भयो भयो, thank you, आफ्नो बलबुद्धि लगाइयो। अनि यहाँ हेर्नु, सो पेन चाहिँ कस्तो छ भने वाउ छ, वाउ छ, हेर्नु पुरै। के भन्छ यो, के पेन छ भने सो लग्जरियस पेन छ है, एकदम राम्रो लाग्यो मलाई यो दराजबाट मैले मगाएको यो चिज फर्स्ट। तर यो चाहिँ पहिल्यै पेमेन्ट गरेर लिनु पर्दछ। 440 कि 50 कति थियो, यहाँ आइपुग्दाखेरि 615 भयो। यहाँ आइपुग्दाखेरि 615 को भयो, डेलिभरी चार्ज सबै गर्दाखेरि। स्ट्यान्डर्ड यहाँ हेर्नु न, खोल पनि लास्टै स्ट्यान्डर्ड खालको क्या है, बल पनि स्ट्यान्डर्ड। सो गाइज, तपाईँहरूलाई पनि दराज एपबाट लिनु मन पर्यो भने चाहिँ मैले यो कुनबाट लिएको भने नि आरबिटी स्टोर, एउटा कुन स्टोर थियो, मैले यो ऊबाट लिएको रहेछ, आरबी स्टेसनरीबाट लिएको, आरबी स्टेसनरीबाट लिएको हो दराजको। यहाँनिर फास्ट फ्लो, यहाँ हेर्नु एकदम फास्ट फ्लो, टच गर्ने बित्तिकै यहाँ हेर्नु त, वाउ दामी दामी क्या स्मुथली राइटिङ चाहिँ हेर्नु है, कस्तो स्मुथली क्या, वाउ। ह्यान्ड राइटिङ त फेरि खरो छ नि मेरो त, वाउ कस्तो स्मुथ क्या, वा के छोरालाई दिनु अब आमाले राख्नुपर्छ होला हौ यो त, वाउ सो ड्यासिङ। हेर्नु लेखिसक्ने बित्तिकै टक्क लेखिसकेपछि कोर्दा पनि यी इङ्क उयो नहुने क्या यहाँ हेर्नु है। अरू अब नर्मल पेन, नर्मल हामीले पहिला हामी केटाकेटी हुँदा चलाउने फाउन्टेन पेन टच्च लेख्यो अनि यसो गरेपछि इङ्क लत्तारिन्थ्यो नि त, अहिले त नलत्तारिने क्या यो चाहिँ कस्तो दामी हेर्नुहोस् त, वा कस्तो स्मुथली लेखिने, वाउ I'm satisfied. यो हेर्नु न मेरो बचेराहरू यहाँ, बुढा हो कहाँ छिरेको यता, ओइ ओइ बुढा, बुढालाई सामानहरू दराजले दिने सामानहरू चाहिँ कति चाहिँ हामीले कुन स्टोरबाट लिन्छौँ भन्नेमा चाहिँ ऊ हुँदो रहेछ होइन। हामीले कुन स्टोरबाट लिएको हो, कुन स्टोरबाट लिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्नेमा चाहिँ फरक पर्दो रहेछ। सो मैले चाहिँ लिएको चाहिँ यो एउटा हो, मलाई मन नपरेको सामान भनेको एउटा थियो, मैले लिएको भनेको जेट रोलर अनि गुवासाहरू एकदम ड्यामेज भएको आएको थियो। बाँकी बात अहिलेसम्म मलाई दराज एप्सबाट आएको सामानहरू सबै सेटिस्फाइड नै छ, चित्त बुझ्दै छ, सबै चित्त बुझ्दो नै छ। यसको फेसिलिटी चाहिँ मलाई साह्रै दामी लाग्यो। अब यो यहाँ मैले भर्खर निलोवाला इङ्क लगाएको छु नि, यहाँ एउटा ब्ल्याक छ, यो चाहिँ अब रिफिलवाला हो रहेछ क्या, रिफिल गर्ने, यसलाई चाहिँ इङ्क रिफिल गर्ने एउटा टुल्स पनि दिनुभएको रहेछ। यो पनि राखेर रिफिल गर्दै लेख्नु पनि मिल्यो, इङ्क राम्रो इङ्क ल्याएर रिफिल गर्दा पनि एकदम जस 440-50 कति थियो यसको मूल्य अनुसारको, दाम अनुसारको सामान एकदम स्ट्यान्डर्ड मन पर्यो। तर यो स्टोरमा चाहिँ के छ भने पहिला पेमेन्ट गर्नु पर्दो रहेछ। मैले चाहिँ अरू सबै अब क्यास अन डेलिभरी गर्थेँ भने यहाँ चाहिँ पहिला पेमेन्ट गर्ने अप्सन आउँदो रहेछ, first payment and then product delivery भनेर आउँदो रहेछ होइन। अनि मैले चाहिँ पहिल्यै प्रोडक्ट उयो गरेको थिएँ, पेमेन्ट गरिदिएको थिएँ। तपाईँको यसको 140 रुपियाँ डेलिभरी चार्ज हो भनेपछि 480को रहेछ भनेपछि यो पेन चाहिँ 480को हो, डेलिभरी चार्ज 140, अनि त्यहाँदेखि स्ट्यान्डर्ड चार्ज भनेर एउटा 10 रुपियाँ के काट्छ क्या, स्ट्यान्डर्ड चार्ज भनेर काट्छ। अनि यो भयो bill. So I love it fountain pen, यो आरबिटी स्टोरको फाउन्टेन पेन चाहिँ मलाई मन पर्यो। सो गाइज, मेरो च्यानलमा बन्दै गर्नुहोला, मेरो भ्लगमा बनिरहनुहोला। यस्ता यस्ता राम्रा राम्रो भिडियोहरू म फेरि ल्याउने नै छु तपाईँहरूलाई। अब जानकारीमूलक नभए पनि मेरो पतर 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 my पतर पतर भ्लग चाहिँ आइबस्नेछ है गाइज। मेरो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, मेरो भ्लगमा बन्दै गर्नुहोला। छोरालाई देखाइराख्नुपर्छ क्या। सो गाइज, मैले यो चाहिँ के गर्नुपर्छ भने यस्तोरी देखिने ठाउँमा राख्ने हो क्या छोरालाई। पटक पटक हेर्दा यो पेनले उसलाई लेख्नु मन लागोस्, अनि त्यहाँदेखि उसले झन् म्यानेज गरोस् क्या, एक्जाममा राम्रो ल्याउने कोसिस, ह्यान्डराइटिङ सुधार्ने कोसिस गरोस्। आज एकछिन ट्रायललाई दिने हो। अक्षर चाहिँ एकदम दामी स्मुथली लेख्दो रहेछ, मन पर्यो। यस्तरी देखाएर राख्ने क्या यसलाई चाहिँ सिसा फ्रेम गरेर नि, यस्तो दामी होइन। यसलाई त ह्याङ्गिङ पनि दिएको छ पछाडि, के हो के बट्टै बट्टै स्ट्यान्डर्ड छ नि त हौ। सो बाई गाइज, म पत्र पत्र गरिरहेको छु होइन, यस्तो पत्र पत्र कहिले टुङ्गिँदैन, मेटल बडी छ, पुरै मेटल बडी। म पत्र पत्र गरिबस्छु, मेरो पत्र पत्र सकिँदैन, टुङ्गिँदैन। यो चाहिँ ब्याट्री लाएपछि चेक गर्छु अनि भन्छु यसको बारेमा पनि तपाईँलाई। Thank you so much भन्न चाहन्छु। यो पनि अब अहिले मेरो पुकु बाहिर गएको छ, त्यो आएपछि भरे एकछिन यो पनि कोर्नु पर्ने छ यो पनि। सो मेरो बचेराहरूले मलाई दुःख दियो हो, अहिले भर्खर आएको। सो बाई गाइज, मेरो ब्लगमा बनिरहनु होला, सब्सक्राइब गर्नु नभुल्नु होला, साथै कमेन्टहरू पनि छोडिदिँदै गर्नु होला। तपाईँहरूको फिडब्याकले नै मैले कसो गर्ने, के गर्ने, अगाडि कसरी बढ्ने भनेर म त तपाईँहरूले फिडब्याक दिनुभयो भने मात्रै मलाई थाहा हुनेछ। सो पछाडिको ब्याकग्राउन्ड चाहिँ don't comment है। आइपुग्यो, यहाँ आइज अनमोल।